गरेकोमा चाहिँ मलाई अचम्म लाग्छ क्या, त्यो मैले चाहिँ के चाहिँ गरेँ होला, के चाहिँ गरेँ होला।
ठिकै छ त। if somebody blocks you, कसैले तपाईँलाई लाइफमा ब्लक गर्यो भने that's your win. बाट होला। अस्ति रोपेको पिटुनिया यत्रो यत्रो भएको छ है, अब अझै फुल्नु। त्यसले ब्लेम गरिरहेको हुन्छ, ब्लेम गरिरहेको हुन्छ, ब्लेम गरिरहेको हुन्छ, सन्चु सन्चु सन्चु, अनि होइन आफूले नराम्रो गरेको छैन भने आफू ढुक्क हो क्या, ढुक्क हो।
केही छैन, केही छैन।
अब कहाँ राख्नु यो फेरि?
तल नि ठाउँ छैन। गाइस हेर्नु है सबैजनाले, बाबाले लुगा धुइदिएको अस्ति ठिक
अनि मम्मी त खालि कोहीसँग मिले पछाडि तेरो ज्यानै दिनु खोज्छस् भन्दै अनि हिँड्नुहुन्छ क्या मेरो
आन्द्रा भुँडी नै सबै पल्टाएर उ गर्छ क्या। मेरो पहिल्यै चाहिँ पित्तथैली चाहिँ फ्यालिसकेको छ थियो, तर र पनि अब स्टोन हुन सक्छ।
पित्त थैलीमा माया प्रीति साँचौ यही हो जिन्दगी। सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी sizzling Rohini, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज तर अलिकति निन्द्रा नपुगेको जस्तो भइरहेको छ आजकल, किन भन्दा मेरो स्केड्युल एकदम राम्रो भएको छ क्या। बिहान 6 बजेको अलार्म लगाएर बाई 6:30 उठिसकेको हुन्छु क्या, अनि बेलुका चाहिँ 10:30 र 11 बजीभन्दा अगाडि त सुति नै सकेको हुन्छु। हिजो चाहिँ मुभी हेर्नु गयो म, कबिन दादा, दक्षिण भाउजू, रियाज भाइ एन्ड मी, हामी चारजना मुभी हेर्न गयौँ। धुरन्धर हेरेको गाइज, यस्तो दामी लागेको मलाई त। तर यस्तो टाइपको मुभी मन नपर्नेहरू पनि हुनसक्छ है। लाइक मैले टिकटकहरूमा देखेको थिएँ, छ्या मन परेन यस्तो नि हुन्छ त्यस्तोहरू कमेन्टहरू पुरा देखिरहेको थिएँ। तर मान्छेहरू यस्तो छिटो हुन्छ कि उल्टा तान्नु र केही कुरालाई नराम्रो फिडब्याक दिइहाल्नुको लागि, इभन दो मुभी नहेरेको होस् त्यतिकै अरूको कमेन्ट हेरेर पनि कमेन्ट गर्नेहरू पनि हुन्छ है, अरू कुराहरूमा पनि, जे कुराहरूमा पनि। तर मलाई त हेर्नु मन थियो। अस्ति नै दादा भाउजूसँग कुरा गरेको थिएँ, अनि अब तर यस्तो हो नि त, तर यस्तो हो क्या, त्यो मान्छेहरूलाई साँच्चीकै मन नपर्नु पनि सक्छ, अल्छी लाग्नु पनि सक्छ, निन्द्रा लाग्नु पनि सक्छ, नबुझ्न पनि सक्छ, त्यस्तो हो क्या, आफ्नो आफ्नो हुन्छ नि त। म पनि त कति मुभीहरू बुझ्दिनँ, डार्क मुभीहरू कस्तो कस्तो हुन्छ होइन, साइको बनाइदिने मुभीहरू नि हुन्छ नि कस्तो कस्तो होइन, तर कसैलाई फेरि त्यस्तै दामी लाग्छ, त्यस्तो है, आफ्नो आफ्नो चोइस हो। मलाई चाहिँ यस्तो टाइपको मुभी अति मनपर्छ। यस्तो दामी लाग्यो कि, यस्तो दामी लाग्यो कि यस मैले भन्दै थिएँ कि मुभी हेर्नु गएको थिएँ, ढिलो आएर सुतेँ भन्दा मात्रै हुन्छ नि, कत्रो राम कहानी सुनाइछ सिजलिङ रोहिणी। अब सुनाइस् त सुनाइस् नि, अनि भन्न त नि के के। अनि 12:30, 8:30को 8:15को मुभी थियो, 8:30देखि सुरु भयो। 8:15को मुभी थियो, 8:30बाट सुरु भयो। वाउ। अनि त्यस पछाडि 3 घन्टा प्लसको मुभी छ, 12 बजीतिर सक्यो, 12 बजीतिर हलबाट तल झऱ्यौँ। त्यस पछाडि एकछिन यसो यताउता बसेर 1 बजे 1:30मा सुतेको क्या, आएर ओरेर अनि 1:30मा सुतेको, फेरि बिहान 6 बजेको अलार्म। सो अरू बेला भन्दा अलिकति निन्द्रा पुगेको छैन मलाई होला, तर पनि म एकदमै फ्रेस भइसकेको छु। अनि यहाँ चाहिँ मेरो अर्डरहरू पनि प्याक गरिसकेको छु। अब दुईवटा त सक्यो, मेरो स्टाफले अर्डर लिइसक्नु भएछ, अब उहाँहरूले अस्ति नै सकेको थियो क्या, अनि फेरि 7वटा बोरामा झुकेर आएको थियो, यो पनि अब सुनाइहालौँ न होइन, झुकेर अर्को बोरामा परेको रहेछ, त्यो पनि सोल्ड आउट भइसकेको थियो। यता मैले अर्डरहरू सबै लिइसकेको थिएँ, तर फेरि उता बिचरा स्टाफले चाहिँ अझै पनि बाँकी छ नि त हामीसँग भनेर चाहिँ दुईवटा लिनुभएछ, लिएछ। अनि अब दुईजना कस्टमरलाई कल गर्छु, तपाईँहरूको त ब्ल्याकमा के भन्छ, ब्ल्याकमा अर्डर गर्नुभएको रहेछ, ब्ल्याक त सकियो, के गर्ने अब। पेमेन्टको चाहिँ मसँग टेन्सन नलिँदा हुन्छ है, फर्कायो म पैसा रिटर्न गर्नुमा त फेरि इनकेस यसरी भइहाल्यो भने एकदम हतार हो कि, अनि मन पराउनु हुन्न। अब रिस्टक हुन्छ होला हौ सायद, तर यो ब्याग यति धेरै डिमान्ड आयो कि, यति धेरै डिमान्ड आयो कि मै छक्क परेँ क्या, मैले सोचेको भन्दा बेसी डिमान्ड आयो। जसले लिनुभएको छ नि उहाँहरूले त फेरि मलाई पनि मन पर्यो, मेरो साथीलाई नि मन पर्यो अरे, मेरो आन्टीलाई नि मन पर्यो अरे, फेरि गरिदिनु न भनेर एकैजना कस्टमरले 4टासम्म ब्यागहरू पनि लिनुभएको छ क्या। अब सोच्नु न कति खुसी लाग्यो होला। अनि त्यस्तै भएको छ, रिस्टक चाहिँ गर्नुपर्छ होला, तर उहाँहरूले अब होइन अहिले नै चाहिएको, हामीलाई अरू कलर चाहिएन भने त टु रिटर्न, नत्र भने चाहिँ ग्रिन कलरको छ, ग्रिन कलरको चाहिँ छ नि त मसँग अझै पनि स्टकमा अलिकति, ग्रिन कलरको पठाइदिन्छु उहाँहरूले ओके गर्नुहुन्छ भने, नत्र भने रिफन्ड या उयो चाहिँ गराउँदिनँ, वेट चाहिँ गराउँदिनँ। अब अर्को स्टक कहिले आउँछ आउँछ त्यो त हजुरहरूलाई मैले भनि नै हाल्छु। अनि हिजोको भ्लगमा मैले भनेको थिएँ को आउनुहुन्छ आज, भोलिको भ्लगमा को आउँछ को आउँछ भनेर। माइला आउँछ, माइला आउँदैछ, माइला is coming. यसलाई मलाई त त्यहीँ रमाइलो लाग्छ हौ भनेर भन्दै थियो, यस्तो आउँदैछ, मलाई पनि खुसी लाग्छ होइन, साथी साथी पनि हुन्छ, कति कुराहरू सेयर गर्न, बोल्नु ओर्नु खानु के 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 है। बोलौँ अझै कि एकछिन भयो कि चेन्ज हानिदिउँ सिन, भन्नै छिटो बोल्नु, बोल्न बोल अझै बोल्न बोल भनेर भनिराख्नु भएको छ। अल्छी लाग्यो भने यस्तो स्किप गरेर पर पुग्नु हुँदा नि हुन्छ। तर there are so many म एउटा कुरा भन्छु, यति खुसी लाग्छ नि भगवान्, सिजलिङ रोहिणी त कति लकी क्या। मलाई मेन्सनहरू आउँछ अनि कमेन्टहरू आउँछ कि साँच्ची कसम होला गाडीहरूमा पनि भ्लगहरू हेरिराख्नु भएको छ, फेरि तपाईँहरूले हेर्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई नै भनेको स्टोरीमा मेन्सन गरिराख्नु भएको थियो नि। हेलो, कति खुसी लाग्छ कि सब यस्तो है। अब कति कुराहरू रोमान्टिक कुराहरू गर्दै जानु छोडेर, गीतहरू सुन्दै जानु छोडेर, भाइब गर्दै जानु छोडेर मेरो भ्लग हेर्दै हिँड्नुहुन्छ क्या, मेरो भ्लग। आयो कति चाहिँ खुसी हुनु, कति चाहिँ खुसी हुनु। अब हेर्नु न नि आजको भ्लग अब आजै हाल्नु कि के गर्नु कि, एक्स्ट्रा भ्लग त मसँग छैन, म त जानुपर्ने छ रिस्ताकोमा, अस्ति बर्थडेमा पनि गएको छुइनँ, अनि जानु नै पर्नेछ। यस्तो गर्छु नि त, म छोटो भ्लग बनाएर हालिदिन्छु आजको होइन, अनि त्यस पछाडि अर्को स्टार्ट गरेर चलिदिन्छु रिस्ताकोमा। किन भन्दाखेरि स्किप त गर्नु भएन, इन्स्टेड अफ स्किपिङ आजको भ्लग हजुरहरूलाई 10-15 मिनटको भए पनि त अपडेट गर्यो है बहिनीले, यस्तो यस्तो उस्तो उस्तो सिजलिङ नानाले भनेर भन्नुहुन्छ नि त होइन। सो त्यही भएर चाहिँ म आजको 10-15 मिनटको भ्लग हालिदिन्छु, त्यस पछाडि अर्को स्टार्ट गरेर चलिदिन्छु रिस्ताकोमा। भोलि फङ्सन छ, रमाइलो गर्छौँ। तर त्योभन्दा अगाडि मेरो एउटा कोल्याबको भिडियो पनि बनाउनु पर्नेछ, काम त गर्नुपर्छ। हिजै गर्नेवाला थिएँ कि, तर हिजोको स्याटरडे देख्नुभयो नि 25वटा भन्दा बेसी बस थियो, 30वटा जति त थियो नै होला यो साइडमै। अर्को साइडको पिकनिकमा कति थियो कति थियो। पिकनिकको सिजनमा त this our place becomes the most noisiest भन्छ कि के भन्छ, मोस्ट त्यो साउन्ड पल्युटेड एरिया क्या, नोजी नोजी। ओइ पुरा हल्लावालालाई के भन्छ इङ्ग्लिसमा? लु म गुगल गरेर पनि भन्नु सक्थेँ तर मलाई आएन। This is the most noisiest place नै होला हौ कि के हो त्यो हुन्छ के, एकदमै हल्लाकारी ठाउँ हुन्छ। अनि त्यस पछाडि मैले भिडियो गर्नु नै पाइनँ, त्यो सबै ब्याकग्राउन्डमा आइरहेको थियो, डिस्टर्ब हुन्छ। So I didn't make that video, त्यो कोल्याबवाला भिडियो अब आज बनाउँछु होला। आज डेडलाइन कटेर कहिले के भइसक्यो मेरो होइन, लखतरन भइसक्यो। मैले मेरो कन्ट्र्याक्टै क्यान्सल गरौँला जतिकै भइसकेको थियो, तर कन्ट्र्याक्ट साइन गरिसके पछाडि त अलिकति मिल्दैन, त्यति साह्रो अनप्रोफेसनल पनि नहोस् सिजलिङ रोहिणी। मैले तर अलिकति मिलाएर नि टाइम स्केड्युलहरू, भोलि मेरो लास्ट डेडलाइन हो क्या मन्डे, सो आज सन्डे चाहिँ I be making that video. अनि अर्को कुरा भनेको चाहिँ के हो थाहा छ? के हो के हो, जाउँ ल। बोले पछाडि बोलेको छ बोलेको छ बोलेको छ, अलिकति त स्टप हो न, हात दुखेन? अलिअलि दुख्यो नि। Good morning mummy.
Good morning.
Good morning नै हौ, आजकल त छिटै उठ्छु, आज तर अलिकति ढिलो चाहिँ उठ्यो हौ।
Good morning. आज अलिक ढिलो उठेँ, हिजो बेलुका ढिलो आएछु।
त्यो त मेरो लुगा हौ, गएन कि के हौ?
तेरो लुगा हेर्न लो। गाइस हेर्नु है सबैजनाले, बाबाले लुगा धुइदिएको। अस्ति म बिरामी थिएँ नि त, अनि त्यही भएर बाबाले हेर, बाबाले लाज पनि होला यत्रो ठुलो भएर।
के को हौ अनि, होस् न त अनि।
ओइ के होस् न त,
होइन हौ, धुइदिए, मैले त्यहाँ पकेटमा राखेको थिएँ, आफै धोइदिनु भयो त के गर्नु? मैले बाबा मेरो लुगा धोइदिनु भनेर दिएको हो र।
सुकेर उठाएर चाहिँ यो त अप्सराको होइन भन्दै थियो।
आमै नि मेरो बाबा बेस्ट बाबा हो नि त। अनि के हो अनि एक दिन त अह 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 अनि अबे
ल ठिक, अब चटपट बेच्न थाल्छु।
मम्मी रिस नउठाउनु है बिहान बिहानै।
सबै ठिक भयो कि साथी हो, तर मैले रेला गरेको मात्रै फेरि यहाँ पोको परेको छ। के भएको होइन, कोहीलाई कतिले त ग्यास्ट्रिक
त्यो सरेको अब कतिले चाहिँ किडनीमा स्टोन हो कि क्या हो भन्नुहुँदैथ्यो, तर होइन नि हौ त्यो त नि
कमेन्ट पनि हाल्छ, किडनीमा स्टोन छैन, स्टोन मेरो पहिल्यै थियो, पित्त थैली चाहिँ फ्यालिसकेको छ त्यो, तर र पनि अब स्टोन हुन सक्छ होइन।
पित्त थैलीमा, त्यही भएर राम्रोसँग पचाउनु हुँदैन। तर पचाउनु त हुन्छ है, हाम्रो गाउँमा त कतिजनाको हो त्यसरी त।
ल अब त तर त्यस्तो पहिला पित्त थैली हुँदाखेरि पिरो यस्तो गेडागुडी पचाउँदैन भन्थ्यो, म त अहिलेसम्म पचाइ नै राखेको छु त।
अँ है,
अस्ति तैँले भन्दै पिरो खाएको खै केही भन्ने त।
अब नखाने थुक्पाहरू पनि नखानु भन्नुहुँदै थियो है कमेन्टमा, थाहा छ कि छैन नि त्यो त। उहाँहरूले त कति जेन्युनली पो सजेस्ट गर्नुभएको त।
बिचरा हिजो चाहिँ डेली भ्लग हेर्नेहरूले चाहिँ पनि सोध्दै आएको थिए।
के भन्दै ए अनि बिचरा उहाँ कहाँबाट पो हुनुहुन्थ्यो, ब्लू कलरको कुर्ता लाउनु भएको थियो नि, कति स्विट, दुधेबाट।
अब चटपटे दुधे नानाहरूको घर अलिक पर छ,
म चाहिँ बिजी भएर मम्मी भनिदिनु न हिजो 100 चोटि भन्दा तल माथि मैले सुनाएँ भने त भनेको जस्तै हुन्छ
100 चोटिभन्दा तल माथि। अनि त्यो तेरो उसले नि प्याकिङले,
प्याकिङले। अनि त्यस पछाडि तल आउनुहुन्छ फेरि माथि, म त थाकेँ नि हौ हिजो त, माथिबाटै बोलेँ नि कतिजनासँग त।
त्यही भएर त तलै प्याकिङ गर भनेको तलै प्याकिङ। बिचरा कुनै फेरि सेलेक्ट सेलेक्ट जाँदै थियो, वाह सिजलिङ नाना फाइनली भेट भयो अरे, घरमा आइपुगे भन्छ, यसो हेर्छ हो।
अब यहाँ कति छरपष्टै हुन्छ सेलेक्ट।
कतिले त मेमहरूलाई यता रिक्वेस्ट गरेर लिएको अरे, उता हेप्पील्यान्ड लाने भन्दैछ अरे होइन, यतै जाने यतै जाने जौखारीमै होइन झरिस् नि भरे।
बिचराहरूको खुसी। म उनीहरूसँग त झरेँ होइन तर मुनि। अनि नि हौ कतिजनासँग
अनि हेप्पील्यान्ड जाने भनेको अरे, उनीहरूले भने किन मेमहरूले लिएको अरे यहाँ।
अनि
बिचराहरू रहर हुन्छ नि, हुन्छ हुन्छ।
हुँदै रहेछ हौ क्रेज माया पनि है बच्चाहरूको। बच्चाहरू के हो अमी नि कति आन्टी बोजूहरूले हेर्नुहुन्छ अरे हौ, कति माया गर्नुहुन्छ हुन्छ आमाहरूले।
कति टिकटकमा आइरहेको हुन्छ तेरो भिडियो हेरिरहेको।
अँ है, त्यसरी हाल्नुभयो भने चाहिँ मलाई मेन्सन गर्नुहोस् है, फेरि म देख्दिनँ नि। कसैले केही हाल्नुभयो, कति हाल्नुहुन्छ नि त टिकटकमा पनि क्या, त्यो मेरो भिडियो हेर्नु हुँदै गरेको, अन्त बच्चाहरूले हेर्नु हुँदै गरेकोदेखि लिएर बुढाबुढीले हेर्नु हुँदै गरेकोदेखि लिएर म कहिले कहिले मेरो फर you पेजमा भेटिरहेको हुन्छु, मेन्सन गर्नुहोस् न, अनि मात्रै म देख्छु क्या, नत्र म थाहा पाउँदिनँ। म रिपोस्टहरू गर्छु।
कति राम्रो भन्छ
कति राम्रो कति राम्रो
राम्रो इमान्दार काम गर्यो भने त्यस्तै। तैँले कति अस्ति प्याकिङ गर्दा कतिवटा पठाइछस्, उनीहरूले कसरी रिटर्न दियो, उस्तैले भनिदिन्छ।
कर्म। अनि
आफूले जसरी राम्रो काम गर्यो भने, जस्तो ऊ राम्रो भने आफूसँग पनि राम्रै ऊ भएर आउँछ।
राम्रो गर्यो भने राम्रै हुन्छ।
तिनीहरू हेर्नु त कति राम्रो मान्छेहरू रह्यो।
तर मैले कतिजनालाई राम्रै गरेको थिएँ अनि उनीहरूले नराम्रो गर्यो त।
त्यो त त्यसै हो नि, नराम्रो गर्नेहरूको पनि हुँदै जान्छ, अब एक दिन एक दिन त्यस्तै हुन्छ, थाहा छ।
आयो अझ हजुरलाई पनि ब्लक गरेछ, मलाई त ब्लक गर्यो गर्यो होइन, मलाई त केही छैन कि त्यस्तो रेसिपीहरू केही पनि।
मलाई पनि ब्लक गरेर, तर मलाई चाहिँ किन, म त पहिला पहिला हेर्थेँ होइन,
हजुरलाई कहाँ, हजुरलाई त झन् कहाँ बुढाबुढीले नै के अरे दीक्षालाई समेत हौ मसँग रिलेटेड मान्छेहरू
अनि म त पहिला पहिला आउँथ्यो, स्टोरीहरू पनि आउँथ्यो होइन, टिकटक पनि, अनि भिडियो पनि हेर्थेँ म। ला झाठा, अब त मलाई ब्लक किन आउनु छोड्यो भने मलाई अनि त्यस्तो आउँदैन नि त, अनि किन यो फल्नाको मेरोमा अहिले आउनै छोड्यो भनेको त ए ब्लक पो रहेछ फेसबुकमा पनि टिकटकमा पनि।
ब्लक गरेको
ला भन्ने साथीहरू सबैको यो युट्युबर जति मैले सबैलाई चिन्छु, चिने हेर्छु नि, उहाँहरूको म सबै यसो गरेर त हेर्नु भ्याइँदैन नि त होइन, अनि म चाहिँ चलाएर छोडिदिइरहेको छु है।
होइन। यस्तो कि मम्मीले चाहिँ अब आमाहरूको मन त हो कस्तो हुन्छ होइन, फोन गर्न कहिले कहिले जे भए पनि भन्नुहुन्थ्यो।
अँ जसको पनि बिचराको होस् न भन्ने हुन्छ मलाई चाहिँ।
मैले त फोन गरेको थिएँ पहिला, अब रिसिभ पनि भएको थिएन होइन।
तर उठाएन, मैले मेरै छेउमा पनि त फोन गर्छु, उठाएन, ठिकै छ।
ठिकै छ, त्यस्तो केही छैन। अहिले भनेको चाहिँ एकदम राम्रो हेल्दी वेमा everything positive vibe, surrounded with positive people, no negative vibes त्यस्तो छ नि त। अनि अहिले त्यो जस्ट कर्मको कुरा गर्दा गर्दा क्या अब उनीहरूलाई राम्रै गरेको नि त, तर नराम्रो गर्छ भने that's not my fault, that's not my loss, it's your loss baby girl, त्यस्तो हुन्छ क्या।
त्यही हो, अब उनीहरूले आफूले राम्रो गर्नु खोज्दा नि नराम्रै, उनीहरूले नराम्रो गर्यो भने के चाहिँ गर्नु त, केही छैन, केही छैन,
केही छैन, आफूले नराम्रो गरेको छैन भने आफू ढुक्क हो क्या, ढुक्क हो। अनि मलाई फेरि म यस्तो खालको मान्छे कि अस्ति अब दुईटा कुरा त क्लियर गरेँ, तर अरूसँग पनि कति ब्लेम गरिरहेको हुन्छ नि त है, मै उस्तो यताउति भनेर। इफ मैले कुराहरू खोल्नु पर्यो भने ओ my God, I think यो कुराको लागि रेडी नै छैन होला क्या। अनि मलाई निकाल्नु पनि मन छैन। अहिले मैले अस्ति लाइभहरूमा पनि बसिरहेको हुन्छु, खालि त्यही कुरा कोट्याइरहेको हुन्छ कोट्याइरहेको हुन्छ।
ननिकाल्नु।
मैले कोही मान्छेसँग अब भिडियोहरू हाल्दै छुइनँ भने चाहिँ प्लिज त्यो मान्छे लाइफबाट कट अफ भइसक्यो, केही पनि रिलेट छैन भनेर सोच्नुहोस् क्या। किन नभेटेको, किन नगरेको, त्यस्तो कुराहरू माइनर कुराहरू केही पनि उयो नगर्नु। मसँग मलाई त केही पनि मतलब थिएन। मेरो आमा क्या बिचरा
म त छक्कै पर्छु भने टिकटक पनि अहिले त टिकटक पनि आउँदैन त।
भन्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो नि बिचरा, फोन गर्न कहिले कहिले त मेसेज गर्न हो।
त्यही हो, तर अहिले थाहा पाएँ मान्छेलाई अलिक तलदेखि स्वाट्टै उडो भने त्यो मान्छे तर अर्कै नै हुँदो रहेछ।
पहिला भन्नु न, पहिला
मैले चाहिँ पनि थाहा पाएँ अब चाहिँ।
म ठिकै छ त।
म अहिले सोच्छु कि त्यो अहिले
मम्मीले जहिले मलाई अनि भन्नुहुन्छ क्या, त खालि यसो भन्नुहुन्छ मम्मीले मलाई कि त खालि कोहीसँग मिले पछाडि तेरो ज्यानै दिनु खोज्छस् भन्दै।
आन्द्रा भुँडी नै सबै पल्टाएर उ गर्छ क्या।
अनि
अनि हेर्ने साथीहरू, म चाहिँ भन्छु जो पनि साथीभाइ हो तर आफ्नो मन अलिकति त उ गर्नुपर्छ नि। तर कोही कोही मान्छेले अहिले म सोच्छु कि उसले के गर्छ होला अब भने, के गरौँ अब कसो गरौँ, अनि कुन लुगा लगाऊँ, यहाँ जाँदा यो कुन लुगा लगाऊँ, सेकेन्ड सेकेन्ड भात छोडी छोडी यो गर्न यसो गर्न।
म चाहिँ भात छोडी छोडी नि हौ।
तर
होइन ठिक छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, नेगेटिभ पिपल अलरेडी।
अनि उता जाँदा पनि त्यतिखेर पनि म के के बोलौँ सिजलिङ, यो बोल्दा ठिक हुन्छ हुँदैन, अनि यसले चाहिँ ठ्याक्क ठ्याक्क जसरी जसरी यसले भन्यो त्यसरी नै बोलेर आयो, तर राम्रै हो, ठिकै छ त्यो पनि।
तर ठिकै छ, यस्तो हो कि गाइज मैले नि यो कुरा लम्बिन्छ मात्रै होस् ल लम्बाइ
तर मलाई त्यो ब्लक गरेकोमा चाहिँ मलाई अचम्म लाग्छ क्या, त्यो मैले चाहिँ के चाहिँ गरेँ होला, के चाहिँ गरेँ होला।
ठिकै छ त। if somebody blocks you, कसैले तपाईँलाई लाइफमा ब्लक गर्यो भने that's your win. मैले अब फुर्सद आज अलिकति फुर्सद माथिबाट झरेर अब होइन कि त्यो कर्म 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 त्यही हो।
आज अलिक फुर्सद हो। हो, तर त्यस्तो त्यस्तो हुँदो रहेछ हौ।
मलाई त मैले भने नि आजकल यति राम्रो भइरहेको छ, साथ सपोर्ट जतिजना लाइक उयोमा छ त्यतिमै खुसी हो रे होइन। अनि मम्मीले भन्नुहुन्छ नि जस्तो कर्म गर्यो जस्तो कर्म गर्यो त्यस्तै नै आउँछ भनेर। अब मैले भनेको थिएँ अब राम्रै गरेको थिएँ त, तर नराम्रो भयो त भनेर मैले भन्दा भन्दै क्या अब कस्तो छोरी जस्तै मान्नुहुन्थ्यो नि त कि। अनि
अहिले पनि माया लाग्छ,
अझै मन त यस्तो पो छ त, छोडिदिनु न हौ भयो,
तर फेरि माया लाग्छ। यसो हेर्छु, ए जाँचले मलाई होइन, ए म जाँचले ऊ त सबै ब्लक त गरेर चाहिँ के उसलाई चाहिँ हेरिराख्नु भन्दा स्वाइँ पार्छु।
होस् भइहाल्यो।
हुन त मैले एकजनाले नहेर्दा उसको केही जाँदैन है जानु,
होइन ठिकै छ, केही छैन केही छैन। त्यो भनेको मलाई चाहिँ नि कति म चाहिँ नि घरमा बरु झडङ झडङ रिस उठ्छ होइन, साथीभाइहरूसँग झडङ झडङ रिस उठ्छ, तर सोसियल मिडियामा चाहिँ मेरो पेसेन्स लेभल एकदमै राख्छु क्या। मान्छेले ब्लेम गरिरहेको हुन्छ, ब्लेम गरिरहेको हुन्छ, ब्लेम गरिरहेको हुन्छ, सहन्छु सहन्छु सहन्छु, अनि बेसी भयो भने चाहिँ त्यो हुन्छ नि एक्सप्लेन गर्नु पर्दो रहेछ भन्ने जस्तो हुन्छ कहिले कहिले। तर ठिकै छ, अब जो होगा अच्छे के लिए होगा।
आत्तिनु हुँदैन मान्छे।
यस्तै हो गाइस, फेज अफ लाइफ होता रहता है कभी कभी मेरे दिल में। तर कसले कति गरेको छ कुनै टाइममा हुन्छ नि होइन, लाइफमा कहिले पनि बिर्सिनु हुँदैन है त्यो चाहिँ है। सधैँ पनि ग्रेटफुल हुनुपर्छ, ग्रेटफुल रहनुहोस् है, खुसी भएर बस्नु ल।
दुःख पायो भनेर आत्तिनु हुँदैन अरे, दुःख पायो भनेर मात्तिनु हुँदैन अरे भन्छ नि त।
त्यो त जहिले लेसन हो सबैजनालाई त्यो त।
सियो भएर फाली, ए सियो भएर फाली भएर उत्रिनु अरे क्या मान्छे नि।
सियो भएर पस्नु अरे, फाली भएर
वा
फाली भएर उत्रिनु अरे।
निस्किनु अरे भन्छ।
वा यतिको चाहिँ भन्नु पऱ्यो है गाइजहरू।
तर बोल्नै आउँदैन र पो त।
होइन
यहाँ मनमा त
मनमा त हुन्छ नि होइन,
बुझेँ मैले,
आउँछ, मुखा निस्किँदै निस्किँदैन।
यो
अब म तालिम
के हँसु
त सबैको लागि लागु हो है गाइज।
गर्दैछु त।
हजुरहरू पनि केही दुःख पर्यो भने नतालिनुहोस् होइन,
म त्यही भन्छु।
रुयो भने पनि बाहिर आँसु देखाउनु हुँदैन क्या, भित्र भित्र मनमा राख्नुपर्छ।
त्यो त होइन कहिले कहिले रुँदा हुन्छ, गुम्सिन्छ, फेरि आँसु निकाल्नुपर्छ हो, मन हल्का हुन्छ नि त, साँच्ची पो त।
त्यो कहिलेकाहीँ त निस्किहाल्छ नि। झन् पिरलिएर पिरलिएर बरु
पिरिलिएर भित्र कुनैले चाहिँ मनमा गुम्साइराख्छ नि, तर म चाहिँ गुम्साउनु सक्दिनँ।
म पनि सक्दिनँ तपाईँ।
यसरी साथीभाइसँग उयो गऱ्यो भने अलिक बाँडिन्छ र अलिक आनन्द हुन्छ जस्तो लाग्छ पो त।
म त यत्रो कुरा भयो भने भोलि
यसो यसो हो भन्ने भने कुनैले मा यसो यसो गर्नुपर्छ भन्ने सिकाउँछन् पनि पो त। हो
बहिनी र म त झन्
ठिकै छ,
त्यो भएर म चाहिँ
आन्द्रा भुँडी पल्टापल्टी नै छ। तर भनिसक्दा बिर्सिसकिहाल्छु आफू त, त्यो के गर्नु,
म पनि त उही त हो नि।
ठिकै छ त,
तर हो साँच्ची म कसम पनि कुनै कुनैमा त मलाई पनि साह्रै चित्त दुखेको छ क्या कोही कोही कुरामा। हुन त म मेरो छोरी भनेर मैले उ गरेको, काखी चेपेर उ गरेको होइन कि, यसले जति जे सामान गर्यो तर त्यो मान्छेहरूले अहिले
मसँग त होइन होला नि त।
ठिकै छ त, म खुसी छु त जे नै जस्तै भए पनि।
वा हो त्यही भनेको। म चाहिँ खुसी रहनु होइन, जति जति जे हुन्छ आफू आफूसँगै हुन्छ।
तर मम्मीले देख्नु भएको छ क्या कति के गरेको ओरेको, ठिकै छ।
त्यो त मलाई पनि थाहा छ। म अब तँ यहाँ हुँदा त मलाई पनि थाहा हुन्छ नि त, सेकेन्ड सेकेन्डमा पनि सिजलिङ के भन्नु, सिजलिङ यस्तो लाम, कुन लुगा लाम, ए लु। अनि ऊ पनि त्यही हो त, के आउँदैन क्या हौ।
यो भिडियोमा हालौँ कि नहालौँ, यसो गरौँ कि नगरौँ, यसो बोल्दा कस्तो होला, ओ my गड।
कस्तो होला, त्यही त कुरै सक्यो नि पोडकास्ट
होइन बिर्सिँदो रहेछ हौ कि त्यो मान्छेले उचाल्दा उचाल्दा उचालिएको हो कि। ए होस् है, होस् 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 होस्, लु have a good day है, गुड।
कुरा हो। छक्कै पर्छु म त, अनि त गरेँ।
एउटा काम गराउन आँटेको पो त तपाईँलाई
छक्क नपरौँ। भिडियोमा भन्नु मिल्छ कि मिल्दैन?
भिडियोमा भन्ने हो त, त्यो हौ दबाई मगाउनु न भनेको त भोजरा
ए त्यो भोजराजको तेल भनेर दिदीले नि हेरेको अरे कि,
डल्लो खालको बोतल होइन त्यो लामो खालको के पो भन्छ बिर्सिहाल्छु भन्ने बेलामा
अनि माथि
अब मलाई थाहै छैन कहाँ, अब त्यो काम गर्छ कि गर्दैन त्यो तेलले,
होइन गर्छ नै भनेर छ हौ।
मसाज गर्ने हो।
अरे, अनि
लु गाइस कहाँ पाउँछ भनिदिनुहोस् त, यहाँ हेल्प हुन्छ होला।
पुरा राम्रो
माथि ऊ पनि भएको अरे हौ, कान्छी आन्टीको नानाको नि दुख्छ अरे होइन, अनि त्यो मगाएर उ गरेका छन् अरे। अब उसको ठिक भयो भने कोमालाई पनि मगाइदिने कुरा छ।
अँ
त्यसले जाति हुन्छ। उहाँ के अरे धरानमा हाम्रो बाजे नै हजुरबा नै पर्ने हो कि, ऊ त यस्तो गरेर हिँड्थ्यो क्या, यस्तो यस्तो गर्दै लोहोरो टेकेर यसरी, अहिले त यस्तो सिधा भएर हिँड्दैछन् होइन।
त्यही तेलले कहाँ पाउँछ हौ भोजराजको तेल अरे?
भोजरा थापाले चाहिँ विज्ञापन निकालेको छ हौ त्यो तेल, खै के तेल भन्दै थियो।
के तेल हो के तेल हो?
अनि फेरि त्यो त तर एउटा टिकटकमा म त हेरेर त्यो त मैले पनि मेन्सन गरेर राखेको छु होइन, त्यो काक्रा कुक्रो भएर कति कति वर्ष भएको एउटा गुरुबाले उ गरेर ठुई ठुई कुद्छन् हौ, अनि त्यो बिरामीहरू त रुएर छक्कै पऱ्यो त्यो पनि। त्यो चाहिँ तर कुन ठाउँमा हो
खै होइन पनि होला है, सोसियल मिडियामा त के हो के हो।
आमामा खा म मेन्सन गरेर राखेको थिएँ हेर ल दुईजना।
त्यो।
जति नै कम्मर दुखोस् कि बिरामी हौ कि फुलको स्याहार सुसार गर्नु चाहिँ छोड्नु भएन साथी हो।
उयो उयो
के भएछ?
के भएर गएछ त अनि?
ला मर्न आँट्यो क्या हो त्यो? मलाई पनि आजकल त टेन्सन पो हुन्छ है।
उसले के तातो लगाएन?
तातो त कसले लाउनु, म यता बस्छु नि यहाँ माथि। के भयो? अलि चिसोतिर राख्नु न। के के हो?
त्यो त मर्नु आँटेछ त।
पानी पुगेन? तातो त हालेको छैन है, मर्दैन होला। के कहाँ के गर्नु?
एकछिन
ए मम्मी के लानु लाग्नु भएको तल मुनि चाहिँ?
है, यो जेरेनियमहरू अस्ति यहाँ लुकाएर जग्गाको अब तल लानु पर्ने गमलामा। ला अघि पो हेरेको थिएँ म पहेँलो ऊ सबै पाकेको नि, पाकेको हुँदैन यो।
ला अस्ति आन्टीले पो ल्याइदिनु भएको त हौ यो त। उ त्यो चाहिँ फेरि कति राम्रो हुँदैछ। के भयो? चारवटा थियो होइन?
आन्टीले एउटा
ला
के भन्छ नि यसलाई?
कस्तो राम्रो पो हुन्थ्यो त। अर्को त फेरि कति राम्रो भइरहेको छ त।
एउटा त कुहे गएछ बहिनी, हेर्नु मेरो त के भएको?
ला के भएको? अस्ति हामीलाई लक्ष्मीपुरबाट आन्टीले पो ल्याइदिनु भएको त। यी दुईटा यिनीहरू चाहिँ हेर्नु न फेरि, यिनीहरू चाहिँ कति राम्रो भइरहेको छ यो र उपरको चाहिँ।
यो र उपरो त राम्रै छ, फुल्नु पो आँटेको थियो त।
के भएछ हौ? कस्तो नराम्रो पो लाग्छ त है यसरी त।
त्यो त अघि म तलदेखि हेर्छु नि।
बाली भाइब्स, बाली बालीतिरै म चाहिँ बालीतिर गाइस, हल्का यसो बाली भाइब्स। कमिलाहरूले हो कि क्या हो?
अह छैन यी।
केले चाहिँ हौ त्यस्तो भयो अनि? गाइज म हजुरहरूलाई हाम्रो घरको पिटुनिया कति फुले देखाउँछु ल।
खोइ अब
अस्ति रोपेको पिटुनिया यत्रो यत्रो भएको छ है, अब अझै फुल्नु बाँकी नै छ। ला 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 ला, यही म्युजिक लगाइदिउँ कि अर्को म्युजिक लगाइदिउँ? यत्रो यत्रो भएको छ हौ सबै, परसम्म त्यस्तै छ। खै ए वान कलरको क्या यो व्हाइट कलरको चाहिँ जहिले यस्तै हुन्छ कि क्या हो? पोहोर पनि एउटा थियो, एउटा परेको थियो, यसपालि पनि एउटा यी ढोकाको शिरमा व्हाइट कलरको। तर साह्रै मन पराउनुहुन्छ हौ फुल त। यहाँ त कम्ताएर फोटो खिच्नुहुन्न, खुसी पो लाग्छ पो त। माइला पनि आउँदैछु, कहाँ पो सोयाक आइपुगे भनेर भन्दै थियो, आइपुगेको छैन हाम्रो माइला अहिलेसम्म। फुलहरू त तर कति चाहिँ त्यो हुन्छ नि अब ढकमक्क भइसकेपछि झन् राम्रो हुने क्या। अझ मुनिबाट धेरै देखिँदै छैन कि क्या हो यो फुलहरू, माथिबाट झपक्क राम्रो देख्दैछ क्या है हाम्रो घरको फुलहरू। वा खै एउटा फोटो खिच्नु।
त्यहाँ पनि एउटा मरिगएर अस्ति मैले फ्याल्दिएँ।
पिटुनिया के भएर हुँदैछ हौ त्यस्तो?
अब कुनै कुनै त त्यस्तो त हुन्छ त हौ अनि
अँ तर यत्रो त जागेको पो त।
60वटामा।
बोकेर तल लानु, यो चाहिँ किन तल रोप्नु?
यो अब गमलामा सार्नु परेन, यो माथिबाट इलामबाट।
दिदीले पठाइदिनु भएको होइन, जाग्यो हौ नि।
उयो लुकाउँदा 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 तल नि ठाउँ छैन, गमला अझ कति रित्तो छ त।
अब कहाँ राख्नु यो फेरि? अनि उयसमा त हुँदैन होइन घाममा त?
हुन्छ अब त।
ए हो आम्मा
ए दुईवटा रहेछ, दुईवटा बोक अनि अहिले दुईवटा फेरि भाँचिन्छ नि अलग्गै।
लु लु आम्मा ल हौ ल, उसो भए कि त बोक्नै नलाउनु, कामै नअराउनु होइन, कि त भने आफै गर्नु।
यो पनि बल्ल बल्ल सारेको हो।
अब त जाति हुनुभयो त होइन र?
पोहोर त 50 रुपियाँ गोटाले किनेको, यसपालि त माथिबाट आयो।
अहिले त माथिबाट आयो फुल साटा साट पुरा नन्द भाउजू।
अरू बेला नि माथिबाट पोहोर
यता तलबाट पिटुनिया पठा, पिटुनिया चिसोले होला।
तल माथि त मसिनो रहेछ, जाडोले होला नि त।
एन्जलाको भ्लगमा हेर्नु है गाइस त्यो चाहिँ।
यतासम्म पो छ त हौ अनि मेरो चाहिँ
अनि हौ यताको चाहिँ अलिकति फक्रेको छैन रहेछ।
यो अलिक पछाडि रोपेको नि त, त्यो अलिकति अगाडि।
ए हो व्हाइट कलरको दुइटा भएछ, यी पर्पल कलरको। आहा यो कति राम्रो कलर नि, लाइट पिङ्क, कस्तो राम्रो। यहाँ मुनि पनि यस्तोहरू छ। यो त उयो होइन के फुल पो? गोदावरी। गोदावरी त सानो सानोमा छ त अनि।
यो सानो खालको हो नि त,
कस्तो राम्रो नि यो फुले पछाडि कस्तो दामी देख्छ होला हौ राम।
त्यो चाहिँ सानोमा फुल्ने,
तर अझै फुलेको छैन नि हौ।
भर्खर कोपी लाग्दैछ
कति राम्रो गाइज हेर्नु, कोपिला आउँदैछ। कहिले फुलेको देखाउनु? ए पिटुनिया एउटा मात्र भनेको त, सेतो एउटा मात्र होला भनेको त छ रहेछ, अरू पनि धेरै नै।
त्यो त यसपालि छ। यो हो क्यालिन्चो, हेर मेरो क्यालिन्चो।
पोहोर चाहिँ होला हौ एउटा कि दुइटा। देखाउँदिनँ, एकछिन नपक्नु न, यहाँ म उयो देखाउँदैछु हजुरको। हेर्नु कलर कस्तो राम्रो। आहा फुल्दा त कति राम्रो हुन्छ होला नि हाम्रो घरको फुलहरू त। राम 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 राम, मेरो आमाको मेहनत हेर्नु न हौ।
होइन बिरामी पनि नपर्ने।
हेर्नु के अरे क्यालेन्चो अरे, यो चाहिँ थाहा छैन है गाइज के हो मलाई त भर्खर।
ऊ पर पहेँलो पनि छ, ऊ पर फुलमा कहिले किन्नर
क्यालेन्चो खै?
अनि उयो हेर्नु
हुन्छ
अँ सरु नानालाई मम्मी, सरु नानासँग त्यहाँ उयो मिलाउनु।
उयो जेरेनी।
अस्ति मैले उयो त्यो ड्रेस फिटिङ गरिदिनु भएको थियो हौ।
छ्या पर्दैन बिचरा, त्यो हो त अलिकति बनाएको थिएँ कि पर्दैन।
अँ ल कहाँ पर्दैन हौ,
बर्थडेको दिन बिचरा, बर्थडेको दिन
अँ होइन नि, होस् त्यस्तो हुँदैन, त्यस्तो
हुँदैन। अँ
त्यो उसको अस्ति बर्थडेमा गिफ्ट आएको होइन यो लुगा, त्यस्तै अस्ति देख्दै थिएँ क्या।
हुँदैन। कुन चाहिँ? ए यो अँ मैले घरमा लगाएको। ए हेर्नुभयो जेरेनियम यिनीहरू उयो माथि पनि जेरेनियम भन्नुहुँदै थियो।
यो अँ पातलो छ जाडो छ।
ए त्यही त है, सेम।
सिनेरिया हो यो, सिनेरिया।
ए यो सिनेरिया हो,
यो चाहिँ डग फ्लावर भन्छ अरे होइन। अनि मैले नाम राखिदिएँ कस्ती पर नर्सरीमा, डग फ्लावर नभनिराख्नु नि, कुकुर फुल भन्नु न हौ भने अनि कुकुर फुल
लामो होइन मान्छे, यस्तो सुरिलो हुन्छ नि, यस्तो सुरिलो नि फुल कति फुल्छ नि।
अनि कुकुर फुल
त्यो त पहिला पहाडमा नि पाउँथ्यो त हौ।
तर यो हाइब्रिड हो नि त।
राम राम राम, मेरो मम्मीको फुलहरू आज। यो सिनेरिया पनि हुनु लाग्यो है।
पनि किरा लाग्छ नि।
मलाई ठोकेछु मार्नुहुन्थ्यो मम्मीले,
यो त यो हो मेरो बेगनबेलेमा अति धेरै फुल्ने
यहाँ त दल हान्नु भएको माइजू,
पिङ्क कलरको।
यो र उतो।
दल हान्नु भएको क्या कति उम्रेको पिटिना
अह आफै उम्रेको त्यो पोहोर उ भएको थियो अनि
यहाँ हेर्नु न गाइज, मलाई मन परेको अझ अर्को येल्लो कलरको रोज हाम्रो घरमा, येल्लो कलरको रोज हाम्रो घरमा। पछि फुलहरू फुलेपछि म सबै हजुरहरूलाई देखाउँछु ल।
त्यो लामो निक्लेर झर्ल्याङ झर्ल्याङ झर्छ होइन। यो चाहिँ त्यसरी यस्तो
कुन चाहिँ हौ?
ए अँ नि, अर्को त लामो लडा जस्तै लामो छ नि, यो त थपक्क रहेछ, बुजुक्क हुँदो रहेछ नि।
यो चाहिँ यस्तो गोलो मात्रै छपक्क यस्तो।
छपक्कै सुन ठोकी तातैमा।
ओ नानी आइज न, म
मुनिबाट चाहिँ यतिको देख्छ क्या, माथिबाट झपक्कै देख्छ नि हौ। रघुपति राघव राजा राम आज पनि पिकनिक आउनु भएछ है, कहाँबाट होला रघुपति राघव राजा राम। यो चाहिँ मैले हजुरहरूलाई गमला देखाएको। यहाँ नानाले सोध्दै हुनुहुन्छ लगानी कतिको छ यहाँ फुल भन्नुहोस् त, लगानी कतिको छ अरे? हो फुलमा पनि लगानी हुन्छ साथीहरू, लगानी गरेर नै यस्तो यो मेहनतको फल आएको हो कि नै भन्नुहोस् त।
2500 भने कति महँगो होइन मान्छे, 2500 फुल हो नि।
फुलै फुलको बगैँचामा सिजलिङ रोहिणी भिडियो बनाउँछ, तर अहिले होइन, अब अलिक दिनमा त्यो माथिकोहरू यतिको भएको छ नि, देखिँदै छैन होला, हल्का ब्लर आइरहेको छ होला, मैले देखाइहालेँ हजुरहरूलाई।
गाई
अनि त्यो के पो भन्नुहुँदै थियो मम्मीले, गोदावरी त झ्याप्पै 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 फुलेपछि कति राम्रो हुन्छ होला। यो सिनेरियाहरू यता बाँकी नै छ, यता साइडमा भर्खर पलाउँदैछ। वाउ मम्मीको फुलहरू। म चाहिँ भिडियो गर्ने, अब मेरो फुल भन्नु नि मिल्दैन, अब घरको फुल हो, तर सबै मेहनत त मम्मीको छ नि त यहाँ होइन। एभ्री यति बिरामी हुँदा पनि त्यस्तो फुल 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 भनेर ओ my God यस्तो भन्नुहुन्छ फुल, यस्तो भन्नुहुन्छ कि फुल त फुलकुमारी, नामै फुलकुमारी दिदी राखिदिनु पर्ने हो हाम्रो तारा दिदीको त है। ए फुलकुमारी दिदी,
तोलले पनि रोड गर्छ क्या फुल भन्नु।
फुल त जसले पनि रहर गर्छ, छ्या फुल भन्ने मान्छे चाहिँ को हुन्छ लु भन्नु त? पनि फुल देख्दा आहा कति राम्रो फुल त भनिन्छ नि। अब यिनीहरू सयपत्रीहरू यता फुल्नु बाँकी नै छ होइन, योहरू पनि फुलिसकेको, यसको त रस पो पहिला त चुस्थ्यौँ त हामी त। ए पर्पलमा रहेछ, योमा रहेछ, ऊ तिनीहरू पनि फुलिसकेको रहेछ वाइटमा पनि। के भन्छ यसको नाम?
यसलाई सेल्भिया, सेल्भिया।
के
यो भनेको केमेलिया हो। अस्ति त अहिले किने यो मात्र है गाइस, यसले किनेको यसपालि।
अस्ति मैले किनेको। ल हौ, जे नि 1200 कि 1500 को किनिदिएको छु ल, हल्ला नगर्नु है।
यो त खै के भएर फर्स्टिन हौ, अस्ति सुरुङ्गाबाट एउटा बहिनी आएको त मेरो त फुलेर नि मरिसक्यो पो भन्दैछ।
यो त्यति फर्स्ट हो। यो मैले 3वटा किनिदिएको छु होइन क्यामेलिया, अनि यहाँ दुईवटा छ। अब पख्नु न कस्तो फुल छ के फुल छ, म हजुरहरूलाई सबै देखाउँछु नि बिस्तारै ल। अब चाहिँ खाना खानु जाउँ, म भोक लाग्यो। ठुङ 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 ठुस को आयो?
Welcome again!
तेरो अरा नै डिफ्रेन्ट मान्छेहरू नि, तँलाई जब देख्नुहुन्छ नि होइन, यहाँ न, तँलाई जब देख्नुहुन्छ नि होइन, त्यो एकदम त्यो उहाँहरूको लाइक एक्कासी स्माइल आउँछ क्या उहाँहरूको फेसमा, त्यस्तो छ।
हो त्यस्तो यहाँ धुलोले
काली कल्चुडी आम्मा, 2 दिन 3 दिन पनि घरमा बस्न सकिनछ है, खुब मिस गरिछ है सिजलिङ नानालाई।
अभियसली त गर्नु परेन।
मजा गर्नुपर्छ, मजा गर्नुपर्छ।
धुलो छ नि हेर्नु न, कपडाहरू हेर्नु।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
जाँदाखेरि एउटा तपाईँको हुडी लगेर लगाएर अलि उस चोली उयो
साडी लिएर आइस। चोली अलि छोटो, चोली अलि छोटो के लाए थिए यो सारा सहरले लगायो मैमाथि फोकस।
इमर्जेन्सीमा सिलाएको लगायो मैमाथि फोकस
सिटी फुकेर उहाँ अम्लेट बनाउँदै थिएँ, मेरो अम्लेट त हेर उयो जस्तै भइगयो, जेली फिस जस्तै भइगयो।
फोकस
यहाँ हेर्न,
म आउँछु नै भनेर हो क्या हो।
सेम लाइक जेली फिस। अँ के को दुध चिया दाल?
दुचिया हो त्यो।
आमै नि के लिएर आएको यो चाहिँ?
मेरो देमालाई ल्याइदिएको नि बिमारी मान्छेलाई ताजा ताजा भन्छ। ताजा तपाईँलाई त किन चाहियो?
देमालाई अरे। अनि मलाई चाहिँ के केले सब्जी होला फिक्स हो।
मै छु त यहाँ, मै छु त यहाँ। उसिन खाने इस्कुसहरू ल्याइदिएको मजाले छ क्या।
ए मलाई त चाहिने हो र। वा आज इस्कुस उसिनेर खाने, खै हेरौँ न
के पो फुक्को भएको छ इस्कुसहरू।
इस्कुसहरू हो उसिनेर खाऊँ ल खाजामा।
अनि एउटा उयो के पो
लु खाम पहिला खाना खाम।
म त नखाने हौ, फुपाले पनि नभइरहेको छ।
किन अलिकति खान अलिकति। आज सन्डे पनि यहाँ पिकनिक आउनु भएको रहेछ, बहिनीहरू भेट्न आउनु भएको छ। हेलो, नलजाउनुहोस् न हौ आमामामा, बटारिनु भएर त नि लजाउनु भएर। ल आउनुहोस् न ल। म पनि अब एकछिन पछाडि म त यो भिडियो एन्ड गरिदिइहाल्छु, अनि त्यस पछाडि पोस्ट गर्छु त, अनि त्यस पछाडि अर्को भिडियो स्टार्ट गर्छु त अरे।
लु नलजाउनुहोस् न हौ। अनि आमा मामा हाम्रो सानी जस्तै बहिनी हिजो एकजना आउनुभएको थियो, उहाँ पनि हाम्रो सानी जस्तै नि मम्मी। एकजना बहिनी के हिजो सेम सेम, मैले तर भ्लग गरिनँ पो होला हौ हिजो त, कति सेम थियो नि हौ। कताबाट? गोड गाउँबाट आउनु भएको भन्नुभयो नि? ए हजुर हजुर मात्रै भन्नुहुँदैछ। लु क्यामेरा बन्द गर्छु, साह्रै लजाउनु भयो। देखिहाल्नु भयो होला आज हाम्रो माइला पनि आइसकेको छ। अनि we are going somewhere आज। अब यो भ्लग त अब एन्ड गरिहाल्छौँ, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। आजको त मेन अब कति कुराहरू सेयर गरेँ, कति कुराहरू, तर सबै कति राम्रो भइरहेको छ कसम। यसरी नै राम्रो होस्, सबैको राम्रो होस् क्या, सबैको राम्रो होस्। रिस राग पनि नगर्नुहोस्, नरिसाउनुहोस् पनि, कसम होला। सोच्नुहोस् न भोलिको दिनमा फ्याट्ट त मरिगइन्छ। त्यही भएर जति बाँचिन्छ हाँसेर बाँचौँ, हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साँचौँ, यही हो जिन्दगी।
जिन्दगी माया प्रीति साटौँ यही हो जिन्दगी।
समय आउँछ जान्छ एकचोटि, कहिले फर्किँदैन।
मलाई त आउँदैन त कहिले फर्किँदैन।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मला। जय।